माननीय मन्त्रीज्यू, जय नेपाल। हजुर दोस्रो पटकमा कार्य सङ्गठनको तालकुदार मन्त्री बन्नुभएको छ। धेरै जनतासँगै म पनि खुसी भएको छु। सङ्गठनमा सेवा सुरु गरेको 10-12 वर्ष पहिलो पटक आशावादी भएको छु। अब हामी जस्ता तल्ला तहका सिपाहीहरूको पनि दिन फिर्नेछन् भन्ने तपाईँको मातहतमा रहेको नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका तल्ला तहका सिपाहीहरूको पीडा र नियमप्रति कतिको जानकार हुनुहुन्छ त्यो हामी जस्ता तल्ला दर्जाका सिपाहीले सोध्न सक्ने आँट नै आउँदैन। तर मन्त्रीज्यू, तल्ला दर्जाका प्रहरीका कर्मचारीहरू ज्यादै पीडित छन्। मन्त्रीज्यू, जागिर खाँदाको बखतमा पाइने तलब सामान्य घर खर्चमै सकिने कुरा यहाँलाई हिसाब गरेरै देखाउनु पर्दैन। सायद बढ्दो महँगीले गर्दा छोराछोरीको पढाइ र हाम्रो दुई हात मुख जोड्ने मुस्किल परिरहन्छ। सुगत भविष्यको कल्पना मुलुकको सेवा गर्ने अभिलाषासहित भर्ना भएका सिपाहीहरूमा पछिल्ला समय विस्तृत देखिने थालेको छ। कैयौँ सिपाहीहरूको चौकी र ब्यारेकभन्दा बाहिरको सुन्दर संसारको कल्पना सपनामै सीमित हुने गरेको छ। सिपाहीहरू पनि सपना देख्न जानेका हुन्छन्, कल्पना गर्न सक्ने हुन्छन् अनि आफूभन्दा सिनियरले पुरा गरिदेला भन्ने कि आशा पनि हुन्छ हो। कतिपय बाध्यताले, कतिपय कमजोर मानसिकताले, कतिपय अनेक कारणले हुन सक्छन्। सुरक्षा निकायमा कार्यरत कर्मचारीहरूलाई पछिल्लो समय शारीरिकसँगै मानसिक अभ्यास गराउनु पर्ने पनि देखिएको छ। ड्युटीको चिन्ता, परिवारको चिन्ता अनि दौतारीहरूको आर्थिक अवस्थासँग आफ्नो तुलना गर्दा गर्दै कतिपय मानसिक रूपमा कमजोर बन्न पुग्दछन्। त्यसैले सङ्गठनमा कार्यरतहरूलाई मनोवैज्ञानिक हिसाबले पनि सबल बनाउनु पर्ने देखिएको छ। कमजोर मानसिक अवस्थाको पछिल्लो उदाहरण हाल मात्रै सशस्त्र प्रहरीका एउटा वरिष्ठ अधिकृतले गरेको कार्यलाई लिन सकिन्छ। त्यो मात्र नभए एउटा प्रहरीले अर्की प्रहरी एवं श्रीमतीलाई ड्युटीमै रहेको बेला किन गोली हान्छ? एउटा प्रहरीले होटलमा बोलाएर श्रीमती र छोराको किन हत्या गर्छ? अनि एउटा डिएसपी जस्तो उच्च अधिकृत किन पासो लगाएर झुन्डिन्छ? त्यस किसिमको घटना दोहोरिन नदिनका लागि र एउटा सिपाहीको मनोबल उच्च बनाउनका लागि मन्त्रीज्यूले केही उपाय अपनाउनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। मन्त्रीज्यू, सेवा प्रवेश गरेको वर्षौंसम्म पनि भडुवाको सम्भावना अत्यन्त न्यून रहेको सङ्गठनका सिपाही हौँ हामी र हामी जस्तै मुलुकको रक्षाको लागि खटिने नेपाली सेनाभन्दा ठ्याक्कै अर्कै आमाको सन्तान जस्तो व्यवहार समेत भोगिरहेको अर्को तितो यथार्थ यहाँलाई यस पत्र मार्फत जानकारी पनि गराउन चाहे। नेपाली सेनामा सिपाहीले सङ्गठनमा भर्ना भएपछि जागिर अवधिमा कम्तीमा एकपटक मिसन जानु अनिवार्य जस्तै देखिए पनि नेपाल प्रहरी र सशस्त्रमा भने मिसन एउटा सपना जस्तो बन्ने गरेको तितो यथार्थ पनि यहाँ समक्ष सुनाउन चाहन्छु। अनि अर्को तितो यथार्थ, नेपाली सेनामा 16 वर्षमै पेन्सन निस्कन्छ र निस्कने नियम रहेको छ र नेपाल प्रहरीमा भने कम्तीमा 20 वर्ष नै पुर्याउनु पर्ने किन हो? जीवनको उर्वर समय नेपाल प्रहरीमा बिताए पनि जागिरपछि दुई छाक हातमुख जोड्नका लागि विदेशिनु पर्ने बाध्यता रहेको अवस्था उमेरकै कारण सशस्त्र प्रहरीका कर्मचारीहरू वैदेशिक रोजगारीका लागि आउने अवसरबाट वञ्चित भएका छन्। 20 वर्षको उमेरमा भर्ना भएको एउटा सिपाहीले 40 वर्षको उमेरमा पेन्सन निस्कँदै गर्दा वैदेशिक रोजगारका ढोकाहरू बन्द भइसकेका हुन्छन्। यदि नेपाली सेनामै जस्तो 16 वर्षमा पेन्सन निस्कन पाएको खण्डमा अलिकति भए पनि आर्थिक उपार्जनका लागि अवसर पाइन्थ्यो कि भन्ने एउटा प्रहरीले अर्की प्रहरी एवं श्रीमती ड्युटीमै रहेको बेला किन गोली हान्छ, एउटा प्रहरीले होटलमा बोलाएर श्रीमती र छोराको किन हत्या गर्छ, अनि एउटा डिएसपी जस्तो उच्च अधिकृत किन पासो लगाएर झुन्डिन्छ? मन्त्रीज्यू, निजामती कर्मचारीहरूलाई स्वस्थ भडुवाको अवसर पाइने यस देशमा मुलुक र जनताका लागि 24 घण्टा खटिने सुरक्षाकर्मीहरूलाई भने 18 वर्षसम्म एउटै पदमा रहनुपर्ने बाध्यताका बारेमा जानकारी यहाँले अब मन्त्रालयबाट नै थाहा पाउनुहोला। अनि अर्को कुरा, हामी तल्ला तहका प्रहरीहरूलाई पनि निजामतीमा जस्तै गरी भडुवाको नियम बनाइदिनु भएकोमा तीसम्म त हुन सक्थ्यो कि भन्ने आशा हुन्छ। अनि काम गर्ने उत्साह पनि बढ्यो कि भर्ना भएको जवानले आफ्नो जागिरको अन्त्यसम्म जवानमै अवकाश पाउनुपर्ने बाध्यतालाई यहाँको दोस्रो पटकको नेतृत्वको सम्बोधन गर्नेछ भन्ने आशा गरेका छौँ। जवानमा भर्ना भएको प्रहरीको 30 वर्षे सेवा अवधिमा कम्तीमा प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सहीसम्म बन्न सकिन्छ है भन्ने मान्यता स्थापित गर्न सकेमा सङ्गठन कर्मचारीको मनोबल बढ्ने थियो कि। जस्तै जवान भर्नादेखि 6 वर्षमा प्रहरी सहायक हवलदार, त्यसको 4 वर्षमा प्रहरी हवलदार, त्यसको 4 वर्षमा प्रहरी वरिष्ठ हवलदार, त्यसको 4 वर्षमा प्रहरी सहायक निरीक्षक असही, त्यसको 4 वर्षमा प्रहरी नायब निरीक्षक सही र त्यसको 4 वर्षमा वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सही हुने नियम भएमा योग्य र दक्ष कर्मचारीले आफ्नो काममा अझै कडाइका साथ गर्नेथे कि। अन्त्यमा मन्त्रीज्यू, यी माथिका गन्थनहरू सेवामै रहँदाखेरि मनमा उठेका कुराहरू हुन कुरा कहाँ उठाउने भन्ने ज्ञान नभएरै यस सञ्चार माध्यमबाट हजुरसम्म पुग्छ कि भनेर लेखेको हुँ। थाहा छैन सञ्चार माध्यमले पनि हामी जस्ता तल्लो दर्जाको पीडा सुन्छ या सुन्दैन, प्रकाशित गरिन्छ वा गरिँदैन। त्यहाँ पनि मनको पीडा शब्दमा पोखेको हो। यदि प्रकाशित भयो र हजुरको पहुँचसम्म पुग्यो भने झर्को नमानी पढिदिनु होला। अनि पत्रकारज्यू, एउटा सिपाहीको पीडालाई अरू समस्या राखिदिनु जस्तो लाग्यो भने प्रकाशित गरिदिनु होला, तर मेरो नाम बिना। धन्यवाद। दर्शकवृन्द, यो हामीले वाचन गरेका थियौँ प्रहरीको पीडा। पक्कै पनि तपाईँले सुन्न सक्नुहुन्छ, निकै पीडादायक कथा तपाईँको माझमा राखेका थियौँ। त्यसको एउटा सेवाको लागि खटिएको प्रहरीको पीडा, सेनाको पीडा हामीले तपाईँको माझमा राखेका थियौँ। यो कथालाई प्रकाशित गरेको थियो नवनेपाल.कमले प्रकाशित गरेको थियो। नवनेपाल.कमलाई धेरै धेरै धन्यवाद। नवनेपाल.कमबाट हामीले आजको कथालाई, प्रहरीको कथालाई सार्वजनिक गरेका थियौँ। पक्कै पनि दर्शकवृन्द, आजको कथा, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजलाई छुट्टिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।